नुनदेखि सुनसम्म ठगिएको उपभोक्ता तरकारीमा समेत चर्को मूल्यको चपेटामा पर्न बाध्य छन्। तरकारीको मूल्यमा व्यापारीको मनपरी मूल्य असुलीले उपभोक्ता आजित भइसकेका छन्। किसानबाट उपभोक्तासम्म तरकारी आउँदा कम्तीमा 3 बिचौलियाले ढुवानी तथा आफ्नो नाफा राखेर बेच्ने भएकाले उपभोक्तालाई बढी मूल्य पर्ने गरेको छ। कालिमाटी तरकारी बजारमा रहेको बेथिति हटाउन र सुधार गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा गठित कार्यदलले किसानलाई नै स्टल दिने निर्णय गरे पनि कार्यान्वयनमा कुनै सुरसार देखिएको छैन। 69 सालदेखि खाली रहेको स्टल र केही समय अघि सम्झौता खारेज गरेको स्टल किसानलाई दिने र बिचौलियाको बिगबिगीलाई नियन्त्रण गर्ने भनिए पनि व्यवहारमा लागू गर्ने कुरामा भने किचलो देखिएको छ।
यहाँका चाहिँ कारोबार गरिरहेका चाहिँ व्यक्तिहरूले नै पाउनुपर्छ भन्ने किसिमको चाहिँ पनि प्रस्तुति आइरहेको हुन्छ। त्यही बिचको चाहिँ नि द्वन्द्वले गर्दाखेरि चाहिँ यो वितरण हुन नसकेको अवस्था चाहिँ अहिलेसम्म मैले देखेको, म चाहिँ 3 वर्ष 3.5 वर्ष भयो मैले गरेको अनुभव चाहिँ त्यही नै हो। यहाँ कमिसन भन्दा नि चाहिँ मेरो मान्छेले पाउनुपर्छ स्टल, त्यो किसिमको चाहिँ सूचक तयार गर्नुपर्छ भन्ने प्रवृत्तिले काम गरेको हुनाले यो चाहिँ द्वन्द्व सिर्जना भइरहेर अहिलेसम्म निर्णय नभएको हो।
हुन त तरकारीको गुणस्तर र उपलब्धता अनुसार तरकारीको मूल्य घटीबढी हुनु स्वाभाविक भए पनि किसानले लिने वास्तविक मूल्यको तेब्बर बढी मूल्यमा तरकारी उपभोग गर्नुपर्दा उपभोक्ता भने आक्रोशित छन्। सरकार जुन कुनै पनि निर्णय गर्ने तर कार्यान्वयनमा देखिएको लाचारीपनले पनि किसान र उपभोक्ता ठगिने क्रम रोकिएको छैन। त्यसो त कागजी निर्णयमा सरकार अड्किएर सरकार कमिसनतिरै लाग्यो कि भन्ने आशंका उपभोक्ताले गरेका छन्।
यो बिचको मान्छेहरूलाई स्ट्रिक्ट एक्सन लिएर उहाँहरूलाई केही सजिलो नियम बनाइदिनु पर्यो। तरकारी मान्छेसम्म पुगाउनको लागि किसानहरूले डाइरेक्ट आफै डिल गरौँ, म यति भन्न चाहन्छु। उनीहरूको श्रमिकलाई, उनीहरूको जीविकालाई राम्रो होस्, साथसाथै हामी आम जनतालाई सस्तोमा तरकारी खान पाऊँ।
दलाल भन्छ नि, त्यो त्यहाँबाट सामान उठाउने र त्यहाँसम्म पुर्याउने भने त्योले नै मेन विशेष कुरा खाइराखेको छ। त्यो भनेको यस्तो चिज हो, त्यो सरकारलाई होइन, जुन वेबाट, जुन व्यवसाय सङ्घबाट होस्, जुन वेबाट होस्, सरकारलाई पैसा पेलिराखेको हो। र यसमा घाटा र घाटामा भन्दाखेरि किसान र उपभोक्ता नै हो।
कालिमाटी फलफूल तथा तरकारी बजार विकास समितिले केही समय अघि सम्झौता विपरीत स्टल सञ्चालन गर्ने 57 सञ्चालकको सम्झौता खारेज गरेको थियो, जसमध्ये 26 वटालाई स्टे अर्डर आएको समितिले जनाएको छ। यसले पनि बिचौलियादेखि सरकार पाइला पाइलामा चुकेको झल्को दिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।